कटारी नगरपालिकाको 12औं नगरसभा शुक्रबार सम्पन्न भएको छ। नगरपालिकाको हलमा सम्पन्न नगरसभामा क्षेत्रगत बजेट तथा खर्च प्रतिवेदन प्रस्तुत गर्दै कटारी नगरपालिकाकी उपमेयर गीता खड्काले हालसम्म कुल 51.47% बजेट खर्च भएको जानकारी दिनुभयो। उपमेयर खड्काका अनुसार हालसम्म कुल विनियोजित 84,14,13,500मा 43,31,43,447 रुपैयाँ 79 पैसा खर्च भएको छ। नगरपालिकाको हाल मौजदात बजेट 40,42,70,025 रुपैयाँ 21 पैसा रहेको छ। त्यसैगरी चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको आय व्यय तथा बैठकको स्वीकृत आयोजना तथा कार्यक्रमहरू नगर कार्यपालिकाको बैठकहरूबाट निर्णय भएका संशोधन पनि अनुमोदन गरिएको थियो। सभालाई सम्बोधन गर्दै नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठले सुशासन कायम गर्न सबैजनाको समन्वय आवश्यक रहेको बताउनुभयो। नगरसभा ढिलो भएको भए पनि नगरपालिकाले उपलब्धिमूलक काम गरिरहेको बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्यमा र सुशासनमा उपलब्धिहरू हासिल गरिरहेको बताउनुभयो। विज्ञान संकाय निशुल्क पढाउनु, कटारी अस्पताललाई प्रदेश स्तरीय बनाउनु, सर्पदंशको उपचार सम्भव गराउनु लगायतका काम नगरको उपलब्धिमूलक काम भएको उहाँको भनाइ थियो। त्यसैगरी कटारीमा मेडिकल कलेज स्थापना भए ठूलो विकास सम्भव हुने र त्यसका लागि नगरपालिकाले सकेसम्मको पहल गरेको स्मरण गराउँदै आगामी बजेटका नीति तथा कार्यक्रममा सरकारले कटारीमा मेडिकल कलेजको स्थापनाको घोषणा गर्न सक्ने बताउनुभयो। त्यस्तै पटक पटक मिर्चा कटारी घुर्मी सडकका लागि नगरपालिकाले पहल गरिरहेको स्मरण गराउनुभयो। कार्यक्रममै बोल्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराईले एक आपसको आपसी छलफलले नै समस्या समाधान हुने बताउनुभयो। समस्याहरू समाधान गर्दै कटारी नगरपालिका अघि बढेको भए पनि अपेक्षा गरे जस्तो राजस्व सङ्कलन हुन नसक्नु लगायतका कमी कमजोरी जारी रहेको अधिकृत भट्टराईको भनाइ थियो। सभामा स्वागत मन्तव्य राख्दै कटारी 5 का वडाध्यक्ष मोहन तामाङले आफ्ना नगरपालिकासँगको सबै समन्वय अगाडि बढाउन एकजुट हुनुपर्ने बताउनु भएको थियो। त्यसैगरी वडा नम्बर 3 का अध्यक्ष पुष्कर खड्का, 4 का अध्यक्ष भूपेश तामाङ, 11 का अध्यक्ष क्षेत्रबहादुर खड्का, 14 का अध्यक्ष अम्बर बहादुर मगर, 9 का अध्यक्ष बेगबहादुर आले मगरले आफ्नो नेतृत्वमा रहेको समितिको प्रतिवेदन सहित आफ्ना मन्तव्यहरू राखेका थिए। कार्यक्रममा छलफल गर्दै कटारी 5 का वडा सदस्य मदन बहादुर बस्नेतले नगरपालिकामा सेवाग्राहीहरूले भने जस्तो काम सहज गर्न नपाएको गुनासो गर्नुभयो। एउटै कामलाई पटक पटक धाउनुपर्ने बाध्यता ठिक नभएकाले सुधार गर्नुपर्ने उहाँको भनाइ थियो।